गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु मेरो कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, आज चाहिँ सफाबार हो र सफाबार चाहिँ आज मङ्गलबारेदेखि विष्णु चोकसम्मको रहनेछ र आज चाहिँ भव्य र सभ्य तरिकाले सफाई कार्यक्रम हुनेछ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई आजको सम्पूर्ण नालीबेली र सम्पूर्ण गतिविधिहरू चाहिँ आज म तपाईँहरूलाई देखाउनेछु। सरसफाइ कहाँ भइरहेको छ, कसरी भइरहेको छ र के के फोहोर भेटियो भन्ने कुरा पनि म तपाईँहरूलाई दर्शाउनेछु। दर्शक महानुभावहरू, पक्कै पनि यो एकदमै महान कार्य हो र जुन महान कार्यको गतिविधिहरू चाहिँ म तपाईँहरूलाई देखाउनेछु। दर्शक महानुभावहरू, र काम सुरु भइसकेको छ र यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर भव्य सहभागिता रहेको छ सफाबारको दिन चाहिँ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर आउनुभएको छ, आइसक्नु भएको छ र उहाँहरूले सफा गर्न नमस्कार नमस्कार दिदी नमस्कार भइरहेको छ दर्शक महानुभावहरू। र यहाँ देख्न सक्नुहुन्छ निकै नै सहभागिता रहेको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर निकै नै तपाईँको टोलीहरू देखिरहेको दृश्य म तपाईँहरूलाई चाहिँ क्याप्चर गरिरहेको छु दर्शक महानुभावहरू। पक्कै पनि यो एकदमै राम्रो काम हो र जुन राम्रो काममा चाहिँ तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यहाँ जताततै चाहिँ फोहोरहरू टिपिरहेको दृश्यहरू पनि म देखाउन चाहन्छु दर्शक महानुभावहरू। असाध्यै राम्रो काम हो यो, जुन काम चाहिँ आज गरिँदैछ दर्शक महानुभावहरू। ल यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर साथै सङ्ख्यामा सहभागिता रहेको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी चाहिँ काम भव्य रूपमा सरसफाइ अभियान भइरहेको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु। र यो चाहिँ लोकेसन रहेको छ मङ्गलबारे, जुन मङ्गलबारे चाहिँ तपाईँको यो चाहिँ विष्णु पादुका र साँगुरी गढी को लागि चाहिँ यहाँनिर विशेष गरेर यहाँनिर बजार आउने गर्दछन् र जुन बजार चाहिँ यो मङ्गलबारे भन्ने गरिन्छ र मङ्गलबारेमा अहिले तपाईँको सरसफाइमा सुधार आएको छ। अहिले एक कम मात्रामा देखिरहेका छौँ हामीले फोहोरहरू, एकदमै खुसीको कुरा हो। र यहाँको जुन घरवासीहरू, यहाँको जनताहरूमा केही चेत आएको पक्कै हो। त्यसैले पनि फोहोर चाहिँ कम मात्रामा देखिरहेको दर्शक महानुभावहरू म तपाईँहरूलाई देखाउन चाहन्छु। यहाँनिर यसरी फोहोर चाहिँ सफा गरिरहनु भएको छ हाम्रो आदरणीय श्रमदाताहरूले दर्शक महानुभावहरू। र यहाँनिर यसरी खाली जग्गामा चाहिँ फोहोर भेटिँदैछ। त्यसैले गर्दा पनि दर्शक महानुभावहरू, यो खाली जग्गा चाहिँ बार्नको लागि पनि हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङले बाँसकैले भए पनि आफ्नो आफ्नो जग्गा चाहिँ बार्नुपर्छ भनेर चाहिँ उहाँले विज्ञप्ति निकाल्नु भएको छ दर्शक महानुभावहरू। र यो घरधनी जो हुनुहुन्छ तपाईँले बार्नुहोला। र यहाँनिर फोहोर धेरै नै भेटियो खाली जग्गामा र अन्य ठाउँमा चाहिँ कम मात्रामा फोहोरहरू भेटिरहेको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु यहाँको दृश्य, यहाँको चाहिँ काम, यहाँको फोहोर कसरी व्यवस्थापन भइरहेको छ, कसरी भेटिरहेको छ भन्ने कुरो चाहिँ म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल नमस्कार, गुड मर्निङ। यहाँ हाम्रो दाजु मणि दाजु हुनुहुन्छ। अनि दाजु सरसफाइ भइरहेको छ है?
सरसफाइ आज जोस बेलैमा जुटियो भनौँ न।
हजुर
अब हामी सरसफाइमा नजुटी भएन, नभइकन जति काम गरेछ त्यति झन् विरोधी, त्यति झन् चाहिँ यहाँ हाम्रो दुःख गरेको पाइप काटेर यहाँ दुःख लागिरहेछ एकदमै होइन।
हजुर हजुर। अनि फोहोरको के छ स्थिति? फोहोरको स्थिति के छ दाजु? अलिक कम छ हो मङ्गलबारमा?
हजुर,
मङ्गलबारमा फोहोर अलिक कम हो?
आज केही मात्रामा खासै त्यति फोहोर त छैन है, तर अलिअलि प्लास्टिक जन्नेहरू, यो भोलाको टुक्राहरू अलिअलि छ र नालामा अलिअलि छ, त्यति मात्रै हो।
हजुर। ए हजुर
खासै सफाइ छ एकदमै, एकदम जोस चेतना भनेको यसरी नै जग्नुपर्छ।
हजुर ए हजुर
यो व्यवसायहरू अझै भन्न चाहन्छु, अझै झन् योभन्दा एकदम सुन्दर बनाउँ धरान होइन, र सफा सुग्घर राख्नु भन्ने चाहन्छु म चाहिँ।
हजुर हजुर। ए ल धन्यवाद। ल अहिले चाहिँ हाम्रो मणि दाजुले यहाँको विस्तृत जानकारी दिनुभयो र पहिलाभन्दा केही हदसम्म चाहिँ सुधार भएको छ र तर भोला चाहिँ भेटियो भन्ने कुरो जानकारी गराउनु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ यहाँको अगाडिको सम्पूर्ण यहाँको गतिविधि, यहाँको चाहिँ फोहोरहरू के कति कहाँ कसरी भेटियो भन्ने कुरो म तपाईँहरूलाई देखाउन लागिरहेको छु। दर्शक महानुभावहरू, हामी अगाडि बढिरहेको छौँ। हाम्रो टिम एकदम धेरैको सङ्ख्यामा चाहिँ सहभागिता रहेको छ। हाम्रो श्रमदाताहरू देख्न सक्नुहुन्छ, अगाडि बढिरहेका छौँ हामी। अब हामी हाम्रो गन्तव्य रहेको छ विष्णु चोकसम्म, मङ्गलबारे टु विष्णु चोक। र यहाँको सम्पूर्ण बाटोको दृश्यहरू म तपाईँहरूलाई देखाउँदैछु। दर्शक महानुभावहरू, यहाँ काम एकदमै भव्य र सभ्य तरिकाले भइरहेको छ। हेलो, नमस्कार। यसरी काम भइरहेको छ दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ फोहोर। नमस्कार हजुर, नमस्कार हजुर, नमस्कार है। ल, काम भइरहेको छ। सर नमस्कार, नमस्कार सर, गुड मर्निङ। र दर्शक महानुभावहरू, यहाँ चाहिँ खाली जग्गामा चाहिँ धेरै नै फोहोर भेटिरहेको छ दर्शक महानुभावहरू। र यो जग्गा जाने जो कोही हुनुहुन्छ तपाईँले चाहिँ बार्नुहोला, बाँसले भए पनि बार्नुहोला। हाम्रो आदरणीय मेयर साहबले चाहिँ विज्ञप्तिहरू निकालिसक्नु भएको छ। जो जसको जग्गा चाहिँ खाली छ त्यो बाँसले भए पनि बार्नुपर्छ भनेर निकालिसक्नु भएको छ दर्शक महानुभावहरू। त्यो भएर पनि यसै मिडियाबाट चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु। यसरी फोहोर खाली जग्गामा निकै नै भेटिरहेको छौँ दर्शक महानुभावहरू। यहाँनिर हाम्रो मेयर साहबले चाहिँ फोहोर टिपिरहनु भएको छ भने यहाँनिर हाम्रो दाजुलाई पनि फोहोर टिप्दै हुनुहुन्छ। ल, यसरी चाहिँ हामीले सफा बारको दिन चाहिँ फोहोर टिपेर चाहिँ यसरी सफाइ गर्ने काम गरिरहेका छौँ दर्शक महानुभावहरू। निकै नै जनसहभागिता रहेको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु, प्रत्यक्ष देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ दर्शक महानुभावहरू। पक्कै पनि यो जनचेतनामूलक कार्यक्रम हो, त्यसले गर्दा पनि यो एकदमै राम्रो छ। देख्न सक्नुहुन्छ यहाँनिर निकै सङ्ख्यामा उपस्थिति रहेको छ। ल, यसरी चाहिँ फोहोर व्यवस्थापन गरिरहेको छौँ दर्शक महानुभावहरू। यसरी चाहिँ हामीले फोहोर व्यवस्थापन गरिरहेका छौँ। मङ्गोलियन टोल विकास संस्था, मङ्गोलियन चोक, स्वतन्त्र चोक, धरान 11, धरान 11बाट आउनुभएको छ। नमस्कार। यसरी चाहिँ हामीले फोहोर व्यवस्थापन गरिरहेका छौँ दर्शक महानुभावहरू। ल, यहाँनिर चाहिँ वरिपरि सफा भेटेका छौँ दर्शक महानुभावहरू। यहाँनिर देख्न सक्नुहुन्छ यो एरिया केही मात्रामा राम्रो छ। ल, मैले तपाईँहरूलाई यहाँको सम्पूर्ण गतिविधि देखाइरहेको छु, यहाँको दृश्यहरू देखाइरहेको छु दर्शक महानुभावहरू। धेरै नै धेरै नै राम्रो रहेछ यो मङ्गलबारे चोकमा चाहिँ तपाईँको फोहोर एकदमै कम मात्रामा भेटिरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। ल, यहाँनिर काम भव्य रूपमा भइरहेको छ दर्शक महानुभावहरू। यो चेतनाको सन्देश नेपाल अधिराज्यभरि नै जानेछ दर्शक महानुभावहरू। यो असाध्यै राम्रो र महान कार्य हो। यसरी फोहोर चाहिँ हामीले सफा गरेपछि सबैले आफ्नो ठाउँबाट फोहोर सफा गर्यो भने पक्कै पनि हाम्रो धरान सुन्दर रहन्छ, सुन्दर हुन्छ, सफा रहनेछ। र नेपालैभरि चाहिँ यो अभियान चल्यो भने चाहिँ नेपालै सुन्दर, एकदम ब्युटिफुल कन्ट्री भनेर चाहिँ हामीले चिन्न सकिन्छ दर्शक महानुभावहरू। त्यसैले पनि यो अभियान एकदमै सान्दर्भिक राम्रो छ। सबैले चाहिँ नि सरसफाइ गऱ्यो भने, आफ्नो घर वरिपरि सरसफाइ गऱ्यो भने पक्कै पनि एकदम ब्युटिफुल सिटी, क्लिन सिटीको रूपमा चाहिँ हामीले चिन्न सकिन्छ हाम्रो धरानलाई।
अपराध विष्णु चोकमा कतिको छ हेरौँ है, त्यहाँ एकदमै मैला हो कि त्यतै भन्दा नि भएको छैन। आज म देखाउँछु छ भने चाहिँ 7,000 तिराइहाल्ने।
हजुर, यहाँनिर टोल समितिबाट पनि आउनुभएको छ। हजुर, त टोल विकास समितिबाट आउनुभयो, 11कै स्थानीय हुनुहुन्छ नि, 11को?
हजुर, हामी स्थानीय।
ए हजुर, निकै नै टिममा आउनुभएको छ होइन?
ए हाम्रो छ त्यसो त टिम त निकै नै छ, हाम्रो ठुलै छ।
हजुर हजुर हजुर,
परीक्षाहरू त सबै उपलब्ध छैनौँ र यहाँ पनि छौँ हामी बाह्र।
जस मङ्गलबारेमा केही चेत खुलेको रहेछ नि, त्यति फोहोर भेटिएन नि सर।
हामीले यो अभियान सुरु भयो हुँदा हुँदै सायद हामी पनि त्यही अभियानदेखि नै आफ्नै टोलमा आफैले चाहिँ गरिरहेको।
हजुर हजुर, जस हुन्छ, धन्यवाद। दर्शक महानुभावहरू, यहाँनिर हामीले मङ्गलबारेदेखि तपाईँको विष्णु चोकसम्म जाने क्रममा चाहिँ खाली जग्गाको वरिपरि मात्रै केही मात्रामा फोहोरहरू भेटियो भने घरमा चाहिँ घर वरिपरि चाहिँ सफा नै धेरैजसो हामीले पाएका छौँ दर्शक महानुभावहरू। त्यो भएर पनि म तपाईँहरूलाई अझै जानकारी गराउँदैछु, देखाइरहेको छु दर्शक महानुभावहरू। यहाँनिर खाली जग्गामा चाहिँ फोहोर भेटिरहेका छौँ भने तपाईँको घरको वरिपरि यहाँ पनि फोहोर यहाँनिर छ, नालीतिर पनि फोहोर रहेको छ। यसरी चाहिँ तपाईँको नालीतिर पनि फोहोर देखिरहेको छौँ हामीले दर्शक महानुभावहरू। ल, यसरी चाहिँ फोहोर टिप्ने कामहरू पनि भइरहेको छ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु, एकदमै राम्रो। Morning sir. यसरी चाहिँ फोहोर टिप्ने काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। ल, टन्न एक बोरा चाहिँ यसरी
जे होस्, अहिलेसम्म त्यहाँबाट यहाँ आइपुग्दा 2 वटा जति भयो भनौँ न।
दुई बोरा। हजुर, जस हजुर हजुर, भनेपछि यो खाली जग्गामा धेरै रहेछ।
मैले मात्रै टिपेको त्यति भनौँ।
ल, खाली जग्गामा चाहिँ यसरी फोहोर निकै मात्रामा चाहिँ हामीले देख्न सक्यौँ दर्शक महानुभावहरू। ल, यहाँ हाम्रो सरले टिपिरहनु भएको छ। यसरी चाहिँ फोहोर जताततै जताततै फोहोरै फोहोर छ यो खाली जग्गामा चाहिँ। यो खाली जग्गामा चाहिँ तपाईँले फोहोर देख्न सकिन्छ यसरी। Morning sir. हजुर नमस्कार। हजुर नमस्कार। यसरी फोहोर चाहिँ टिप्ने गरिरहेका छौँ भने यो खाली जग्गामा चाहिँ धेरै नै फोहोर भेटिरहेको छौँ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर हाम्रो प्रसाद सरले टिपिरहनु भएको छ। दर्शक महानुभावहरू, यहाँनिर हाम्रो धरान 11 को एकदमै बौद्धिक र सधैँ समाजसेवी हाम्रो अरुण सर पनि आउनुभएको छ र यो जुन सफाबारको दिन चाहिँ सफाइ अभियानमा चाहिँ जोडिनु भएको छ। उहाँ चाहिँ यहाँको एकदमै बौद्धिक हुनुहुन्छ। उहाँले चाहिँ तपाईँको शनिबार पनि पाइप तार्न जानुहुन्छ भने फोहोर टिप्न पनि उहाँ आउनुभएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई
के भन्छ यसलाई? ट्रान्सफर।
ट्रान्सफर बक्स यहाँनिर। हस् हजुर, यो एकदमै
खाने मान्छे यस्तो खा, स्याहार खाऊ,
खाने मान्छेले मिठो, नखाने मान्छे हामीलाई यसरी होइन।
राम्रो ठाउँ छौँ नि,
हजुर, यसरी गरेको छ।
जसुकैले फालो सरसफाइ गर्नु
हो नि। ल, सफाइ अभियान चाहिँ अत्यन्तै राम्रो तरिकाले आज
श्रम सेनाले कहिले पनि समस्या देखाउँदैन, काम गर्छ।
हजुर हाम्रो श्रम सेनाहरूको उपस्थिति एकदम बाक्लो छ। दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई देखाइरहेको छु। र दर्शक महानुभावहरू, अहिले चाहिँ तपाईँ देख्न सक्नुहुन्छ निकै नै हाम्रो सहभागिता निकै नै रहेको छ। धेरै नै श्रमदाताहरूको उपस्थिति रहेको छ र सन्देशमूलक कार्यक्रम हो यो सफाबार चाहिँ, जसले गर्दा पनि तपाईँको निकै नै बाक्लो उपस्थिति रहेको छ दर्शक महानुभावहरू। तपाईँहरूले देख्न सक्नुहुन्छ। म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू आजको सम्पूर्ण यो सफाबारको दिन चाहिँ दर्शक महानुभावहरू म तपाईँहरूलाई यो मङ्गलबारेदेखिको विष्णु चोकसम्मको सम्पूर्ण गतिविधिहरू चाहिँ मैले देखाइरहेको छु दर्शक महानुभावहरू। पक्कै पनि यो भिडियो हेरेपछि धेरैलाई चाहिँ एउटा जानकारी होस् भन्ने उद्देश्यले चाहिँ मैले यहाँनिर भिडियो बनाइरहेको छु दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यसरी खाली जग्गामा चाहिँ यसरी फोहोर भेटिरहेको छ भने यहाँनिर पनि तपाईँको यहाँनिर खाली जग्गामा चाहिँ धेरै नै फोहोर भेटिएको छ दर्शक महानुभावहरू। ल गुड मर्निङ है सर, गुड मर्निङ।
ओहो, नमस्कार नमस्कार।
हजुर, फोहोर कम मात्रामा भेटिएछ होइन, खाली जग्गामा चाहिँ धेरै भेटियो होइन सर?
लडेको छ। हजुर हजुर, यो चाहिँ अझै चेतनाको कमी हाम्रो धरानवासीहरूमा भएको महसुस भइरहेछ कि।
हजुर, ए खाली जग्गा भेट्ने बित्तिकै फ्याँकिहाल्ने,
भेट्नु बित्तिकै मौकाको चौका हानिदिइहाल्ने, यो चाहिँ नियम सुधार गर्नुपर्ने हो होइन।
चौकामा हानिदिइहाल्ने। हजुर हजुर, ल धन्यवाद हजुर। ल यहाँनिर चाहिँ यसरी खाली जग्गा भेट्यो कि मौकामा चौका हानिहाल्ने काम चाहिँ भइरहेको छ। जहाँ खाली छ त्यहाँ चाहिँ फाल्ने काम झ्याप्प भइहाल्छ। मर्निङ छ। यसरी चाहिँ सरसफाइ अभियान हामीले जारी राखेका छौँ दर्शक महानुभावहरू। म तपाईँहरूलाई चाहिँ तपाईँको देखाइरहेको छु। अहिले हामी विष्णु चोकको नजिक नजिक आइसकेका छौँ दर्शक महानुभावहरू। म तपाईँहरूलाई देखाइरहेको छु। यसरी फोहोर टिप्ने काम एकदम तीव्र गतिमा जारी छ। ल यसरी चाहिँ दर्शक महानुभावहरू खाली जग्गामा चाहिँ अत्यधिक मात्रामा फोहोर हामीले भेटिरहेको छौँ भने घरको वरिपरि चाहिँ कम मात्रामा आज फोहोर देखियो, भेटियो। तर खाली जग्गामा चाहिँ यहाँनिर धेरै मात्रामा फोहोरहरू देखिरहेको छौँ। र यहाँनिर हाम्रो आदरणीय रेस्पेक्टेड र बौद्धिक हरेक समाजसेवी हाम्रो सर अरुण सरले चाहिँ टिपिरहनु भएको छ।
सबैभन्दा फोहोर चाहिँ यो विष्णु चोकमै भयो है यहाँ, होइन?
म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। हाम्रो मेयर सरले टिपिरहनु भएको छ। दृश्यमा काम देखाइरहेको
अध्यक्ष अरुण कटवाल दाजु पनि अध्यक्ष।
सर नमस्कार। नमस्कार। ल यसरी काम धमाधम भइरहेको छ दर्शक महानुभावहरू। यहाँ चाहिँ काम हाम्रो तीव्र गतिमा चाहिँ अगाडि बढिरहेको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु दर्शक महानुभावहरू। निकै सङ्ख्यामा चाहिँ आज सहभागिता रहेको छ।
ए यता पनि
ल यहाँनिर निकै मात्रामा चाहिँ तपाईँको ड्रेनभित्र पनि फोहोर भेटिएको छ।
नामै याद गर्छु नि। यता कोका अनलाइनले के कभर गरेर
हजुर, यहाँनिर खतरा रूपमा फोहोर भेटिरहेको छ भने हाम्रो प्रसाद सरले निकै मात्रामा फोहोर चाहिँ ड्रेनबाट निकालिरहेको दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु। उहाँ चाहिँ श्रम सेनाको कमान्डर हुनुहुन्छ। हाम्रो श्रम सेना अगाडि बढिरहेको बेलामा उहाँ
कमान्डर प्लस श्रम सेना पनि हो, दुइटै
कमान्डर हुनुहुन्छ, उहाँ दुइटै हुनुहुन्छ उहाँ।
काम गर्ने हो, काम गर्ने हो, खुद गराउने हो, गर्ने प्रेरणा दिने हो, तिनवटा सिद्धान्त ओन्ली।
हो, गराउने हो। उहाँमा चाहिँ
सेल्फ काम पनि गर्नुपर्छ।
उहाँसँग मेरो पनि निकै सङ्गत भएकोले गर्दा उहाँ चाहिँ multi ट्यालेन्ट हुनुहुन्छ।
You are great person. सरलाई पनि सलाम छ मेरोबाट।
उहाँ चाहिँ क्विक डिसिजन गरेर क्विक हरेक चिज चाहिँ उहाँले काममा चाहिँ नि ढालिहाल्ने बानी साह्रै राम्रो छ उहाँको। ल हेर्न सक्नुहुन्छ, उहाँ एकदम स्पिड गतिमा चाहिँ काम गरिरहेको दृश्य मैले तपाईँलाई देखाइरहेको छु। यहाँनिर हाम्रो अरू श्रमदाताहरू, वृद्ध हाम्रो आदरणीय उहाँ वृद्ध भए पनि 16 वर्षे जस्तै जवान यङ हुनुहुन्छ। काममा एकदम श्रमदानमा चाहिँ एकदमै अघि सर हुनुहुन्छ उहाँ। उहाँ असाध्यै राम्रो समाजसेवी हुनुहुन्छ, बौद्धिक पनि हुनुहुन्छ। उहाँ चाहिँ निरन्तर यो अभियानमा जोडिरहनु भएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। यसरी चाहिँ काम धमाधम भइरहेको छ यहाँनिर। ल हेर्नुहोस्, ल आजको काम चाहिँ एकदमै सभ्य र भव्य तरिकाले चाहिँ भइरहेको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई यहाँ देखाइरहेको छु। यहाँ काम खाली जग्गामा चाहिँ फोहोर धेरै मात्रामा भेटिएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ हाम्रो मेयर साहबले सफा गरिरहनु भएको छ। हाम्रो दाजु हुनुहुन्छ। ठुल्ठुलो घरको कुनामा चाहिँ तपाईँको फोहोर निकै भेटिरहेको छौँ। दर्शक महानुभावहरू, यहाँनिर मैले तपाईँहरूलाई देखाइरहेको छु। भव्य रूपमा सरसफाइ अभियान अब विष्णु चोक हामी आइसकेका छौँ। दर्शक महानुभावहरू, दाजु निकै फोहोर भेटियो खाली जग्गामा होइन?
कति हो कति हो
खाली जग्गामा चाहिँ निकै भेटियो, घरको वरिपरि चाहिँ कम रहेछ होइन?
खाली जग्गा। यता चाहिँ कम रहेछ, दोकानको अगाडितिर त कम हुनु भइगयो।
ल हजुर, जस खाली जग्गामा चाहिँ निकै नै फोहोर भेटियो दर्शक महानुभावहरू, र घरको वरिपरि चाहिँ केही कम मात्रामा फोहोर भेटिएको छ। दर्शक महानुभावहरू, म तपाईँहरूलाई देखाइरहेको छु यहाँनिर। ल विष्णु चोकसम्मको रहेको छ हाम्रो आजको कार्यक्रम चाहिँ मङ्गलबारेदेखि विष्णु चोकसम्म रहेको छ। दर्शक महानुभावहरू, ल म तपाईँहरूलाई देखाइरहेको छु। धेरै सङ्ख्यामा चाहिँ उपस्थिति रहेको छ आज।
यहाँ चोकबाट आएको हामी।
ल दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मङ्गलबारेदेखि विष्णु चोकसम्मको रहेको थियो आजको सफाबारमा सफाइ गर्ने काम। अब चाहिँ हाम्रो मेयर साहबले सम्बोधन र समापन गर्नुहुनेछ। दर्शक महानुभावहरू,
यतापट्टि आउनु साथीहरू सबै मपट्टि।
ल के अरे, ल एकछिन यता आइदिनुहोस् है। दुई तिनवटा शब्द भनिराखेर जानुभयो। हुन त नभन्दा पनि हुन्थ्यो होइन, कति भन्ने त्यही पनि भनौँ भन्ने हो। हो हुन्छ, हातमा राख्दै गर्नु। ल सबैलाई धन्यवाद। आज हाम्रो सफाबार 2081 साल चैत्र महिनाको 7 गते
जाउँ जाउँ, बाटो छोडिदिने साथीहरू, सेलिब्रेटी अलिकति साथी गाडी बाइक
है। हामीले सानो सरसफाइ गऱ्यौँ आज, खास ठुलो गरिएन होइन। मङ्गलबारेदेखि विष्णु चोकसम्म 500 मिटर जतिको दूरी मात्रै होला, यो रुटमा हामीले सरसफाइ गऱ्यौँ। सहभागी बन्नुहुने सबैजनालाई धन्यवाद दिन चाहन्छु। सधैँभरि सरसफाइ गरिरहौँ होइन, आफ्नो सरसफाइ आफैले गर्ने हो, आफ्नो सरसफाइ आफैले गर्ने हो, हाम्रो सरसफाइ अरूले गरिदिँदैन होइन। बिहान उठेर आफ्नो अनुहार आफैले धुने हो, केटाकेटीको त आमाबाउले धोइदिनुपर्छ होला, हाम्रो चाहिँ आफैले धुने हो। आफूले लगाएको लुगा आफैले धुने हो होइन, आफूले खाएको भातको थाल भाँडा पनि आफैले धुने हो होइन। अब यो
अहिले भन्नुभयो यस्तो कुरामा त
घरमा पकाएको खानाको के अरे थाल भाँडा ऊ त्यो पल्लो घरकोले धोइदिन्छ, धोइदिँदैन। त्यसै कारणले धरानको सरसफाइ इटहरीको मान्छेले गरिदिँदैन। हुन त कहिले काहीँ आउनुहुन्छ इटहरीको, झापाको, मोरङको, कता कताले मिसुचेने आएर होइन हाम्रो श्रमदानमा सघाउनुहुन्छ, तर बेसिकली होइन आधारभूत हिसाब किताबले चाहिँ तपाईँ हामीले नै गर्नुपर्छ। त्यो चेतना हामीले राख्ने। अब यो विष्णु चोकको मान्छे होइन ले यो विष्णु चोक सरसफाइ गर्ने होला होइन, बाँझोगराको मान्छे पनि आइराखेको छ होइन, अमरहाटको मान्छे पनि आइराखेको छ। अमरहाटको को को हुनुहुन्छ धरानतिरको हात उठाउनु त, हात उठाउनु त होइन। शिवधाराको मान्छेले आएर विष्णु चोक सफा गर्दैन हुँदै हुन्छ हुँदैन। अब विष्णु चोकको मान्छे गएर फेरि तपाईँको रत्न चोक सफा गर्दैन पनि हुँदैन खासमा चाहिँ। तर एउटा अभियानको तहत हामी आएर गरिरहेका छौँ। यहाँ बुद्ध चोकको मान्छे हुनुहुन्छ कता कता। मैले भन्नु खोज्दै गरेको के हो भने तपाईँ हामी आफ्नो गाउँठाउँ, आफ्नो घर, आफ्नो घर अगाडिको होइन, आफ्नो घर कम्पाउन्डको, आफ्नो दोकानको कम्पाउन्डको, त्यहाँ के देखियो पर तिन चारवटा दोकान छ, घरवाला माथि छ, घरवालाले भन्छ दोकानले सफा गरोस्, दोकानेले भन्छ पल्लो दोकानले सफा गरोस्, पल्लो दोकानले पल्लो दोकानले सफा गरोस्, अनि सबै दोकाने मिलेर घरवालाले गरोस् भन्छ होइन। यस्तो खालको हुनु भएन। यो फोहोर गरेको जुन मैले टिपेँ त्यो मैले फालेको हो त, नगर प्रमुखले फालेको फोहोर हो त्यो हो? होइन, मैले टिपेँ त। खोइ म सानो भएँ, सानो भएँ भएँ। त्यो सरसफाइको कर्मचारी भाइहरूले नगरैभरिको टिप्छ, अझ दैनिक टिप्छ, बिहानदेखि बेलुकासम्म त्यस्तोमा काम गर्नु होइन। उनीहरूले फालेको हो त फोहोर होइन। त्यसले गर्दाखेरि फोहोर फाल्नु होइन, कसले फालेको हो त्योसँग वास्ता नगरौँ, तर सफा हामीले गर्नुपर्छ। आफ्नो घर, आफ्नो आँगन, आफ्नो टोल, आफ्नो सहरमा आइसकेपछि त्यो सफा हामीले गर्ने हो। त्यसले गर्दाखेरि मेरो घर अगाडि कसले फालेर गए पनि नभन्नु, आफ्नो घर अगाडि हेरिहाल्नु। दिनमा 3 चोटि हेर्दा भइहाल्छ क्या, यसो हेऱ्यो चाउचाउ खोल्दा पनि टिपिहाल्यो, के छ हौ त्यस्तो, 1 मिनट पनि लाग्दैन, 5 सेकेन्डमा टिपिहाल्छ नि। खोइ त यतै हेरौँ है त, कति लाग्यो, कति लाग्यो समय लाग्यो, दिनभरि लाग्यो त, 1 घन्टा लाग्यो, असिन पसिन भएँ म, धुस्रै फुस्रै अब एकदम हेसाङ र फस्याङ भएँ त। यति नाथे गर्नु नसकेर हाम्रो सहर मैला छ, देशै मैला छ।
लाज लाग्नुपर्ने हो। के गर्नु, कति भन्नु नभन्नु पनि होइन, चेतना आउँदैन, गीत गाइराख्नै पर्ने, गीत गाएको गाएकै छ, गाएको गाएकै छौँ, फोहोर भएको भएकै छ, फाइनहरू पनि लगाएको लगाएकै छौँ, चलिराखेको छ। त्यो राम्रै छ, सुधार केही देखिन्छ तर त्यत्रो ठुलो सुधार भइसकेको छैन। सबैजनालाई मेरो अनुरोध छ, फोहोर मैला नगरौँ। आफ्नो घर अगाडि आफ्नो टोलमा अरूले फालिराखेको फोहोर छ भने पनि त्यसलाई टिप्नु, कसले फाल्यो भनेर अनुसन्धानमा नजाउँ, एक वर्ष लाग्छ है। त्यसले गर्दाखेरि त्यो गरौँ, फोहोर फाल्दै नफालौँ। धरानमा यात्रा गर्नुहुने, धरान हुँदै यात्रा गर्नुहुनेहरूलाई पनि भन्न चाहन्छु, फोहोर नफालिदिनुहोस् है, अरू ठाउँमा पनि नफाल्नुहोस्, धरान मात्रै नभएर अरू ठाउँमा पनि नफाल्नुहोस्। यो एउटा चेतनाको कुरा छ र यो अभियानमा हामी जोडिएका छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु। हामीले थुप्रै काम गर्दैछौँ, पानी ल्याउँदैछौँ, पानीको नालाहरू पनि काटिएको देखियो होइन। हिजो पनि थुप्रै मान्छेले आक्रोश पोखिसकेका छौँ हामीले, त्यस्तो पनि नगर्नुहोस् होइन। पानी खुवाउनु पर्छ, यहाँ बेच्नु देशको सुखमा यहाँ झर्छ त्यो पानी, च्याट्ट झर्छ। यहाँदेखि 60 एचपीको पम्पले मासतिर पनि तान्छ। अब हामीले यो कोकाको पानीलाई माथि सुम्निमाको ट्याङ्कीमा पनि झार्छौँ अब है, स्वस्तिकामा त झारेको छ, त्यहाँ पिउँदो त भइहाल्यो है। यस्तो कुराहरू र यो चिज पानी आएन मात्रै नभनिरहँ होइन, पानी लिनु जानुपर्छ नि त, त्यसै आउँछ र मान्छे त नबोलाइ आउँदैन, हो कि होइन?
आउँदैन,
तपाईँ घरमा केही कुनै के अरे कार्यक्रम हुँदाखेरि तपाईँले निम्तो गऱ्यो भने नै आउँछ होला मान्छे, होइन र? अब पानीले त बुझ्दैन होइन, त्यो त प्रकृति हो, उसलाई त लिन जानु पऱ्यो नि, कि आफै आउँछ त? आउँदैन, निम्तो गर्दा पनि आउँदैन होइन, बुझ्दैन हाम्रो भाषा, पठाएको पत्र चिन्दैन, त्यसले बुझ्दैन, उसलाई चाहिँ लिन जानुपर्छ। पानी लिनको लागि पनि सहयोग गर्नु हुँदैछ तपाईँहरूले, मिडिया मार्फत पनि अरूले पनि सहयोग गर्नु है। मरेको जुनी बाँच्नु हुँदैन। श्रमदानको टी सर्टमा पछाडि लेखेको छ, बन्दिनमा जिउँदो लास भनेको छ होइन। त्यो अझै बुझेको छैन मान्छे, कहिले बुझ्छ होला? मेरो जुनीमा बुझ्छ त? म बाँचुन्जेल बुझ्छ? बुझ्दैन होला, बुझ्दैन होला। म मरेपछि चाहिँ बुझ्छ होला, बिचरा यसो भनिन्थ्यो, राम्रो हुनुहुन्थ्यो है आमै भन्नुहुन्छ होला। बाँचुन्जेल चाहिँ यसले ल्याएको पाइप त काटिदिइहाल्नुपर्छ भनेर कुदिन्थ्यो बिचरा।
पानी पिउनेहरूले पानी पिउनु ल।
मैले भनेको कुराहरू मेरो जीवनकालमा बुझ्छ त नेपाली समाजले?
बुझाउनु पर्छ।
है, हो नि है, हो नि, हो नि। मेयर भएर नाला सफा गरेर हेर के गर्नु खोजेको भनेर उडाइरहेको छ, खुसी गरिरहेको छ होइन। फोहोर यता सुन्नुहोस् है, फोहोर गर्ने ठुलो हुन्छ कि फोहोर सोहोर्ने ठुलो हुन्छ?
फोहोर सोर्ने
हो, त्यो अर्थमा यो सरसफाइ कर्मी भाइहरूभन्दा ठुलो म आफूलाई पनि देख्दिनँ क्या। मेयरले गर्ने कामभन्दा ठुलो काम हो त्यो बिचरा होइन। दिनदिनै महिनौभरि वर्षौँभरि फोहोर मैला सफा गरिरहेको होइन। हामी गर्न सक्छौँ?
सकिन्न।
सक्छौँ? सक्दैनौँ। फोहोर गर्ने भन्दा फोहोर सोहोर्ने, फोहोर मैला सफा गर्ने मान्छे ठुलो हो। त्यसले गर्दाखेरि होइन, तपाईँ हामीले यो कुरा बुझ्नु जरुरी छ। काम गर्ने मान्छेलाई होइन सानो सम्झेरै देश बिग्रेको हो। गफ गर्ने मान्छे ठुलो, काम गर्ने मान्छे सानो होइन। गफ गर्ने मेयर चाहिँ ठुलो, काम गर्ने मेयर सानो, होइन त? यस्तो खालको मनोविज्ञानलाई हामी सिक्का पल्टाए चाहिँ पल्टाउँछौँ, सिक्का पल्टाए चाहिँ पल्टाउँछौँ होइन। भाषण गर्ने मान्छे ठुलो, काम गर्ने मान्छे सानो होइन। 15वटा भाषण गर्नु ठुलो कि 15वटा पाइप तान्न ठुलो?
15वटा पाइप।
भाषणले के गर्छ? केही गर्छ? गर्दैन। त्यसले गर्दाखेरि काम गर्नुपर्छ भन्ने मेसेज हामीले दिनुपर्छ, दिइराखेको छ। तपाईँहरूलाई धन्यवाद छ, काम गर्ने मान्छेहरू हो तपाईँहरू होइन। केही थोरै मान्छेहरू छौँ हामी धरानमा काम गर्ने मान्छेहरू। ठुलो हिसाब चाहिँ जे काम गर्दैनन् भन्नुको मतलब नैतिक समर्थन त छ होइन, नैतिक समर्थन त छ, तर शारीरिक रूपमा श्रमगत हिसाबले सहभागिता उहाँको छैन, विभिन्न कारणले होला, केही छैन। हामी काम गरिरहेका छौँ, काम हुन्छ नै। आजको यो सरसफाइमा पनि यहाँहरूले साथ सहयोग गरिराख्नु भएको छ।
सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो अभियन्ताहरू होइन, सरसफाइ अभियन्ताहरू, सहयोगीहरू, पत्रकारहरू होइन, चाहिँ नि सहयोग पनि लिएर आउनु भएको छ अरे भन्ने सुन्दैछु मैले। कुन संस्थाले लिएको हो सहयोग?
मङ्गोलियन
मङ्गोलियन टोल विकास संस्था धरान 11ले के सहयोग लिएर आएको हो? के सहयोग लिएर आएको हो?
पाइप किन्नुको लागि कोका।
पाइप किन्नको लागि होइन, त्यो छ। हिजो त्यो आरा लगेर काटेको देखियो, कस्तो लाग्यो?
दुःख लाग्यो।
नमिठो लाग्यो बिचरा। कुन चाहिँ श्रमदाता हो त्यो खालको? कुन चाहिँ श्रमदाता रहेछ त्यो खालको श्रम गर्ने त्यो फेरि है?
महान श्रमदाता हो यसलाई हामी कुना कुनाबाट सबैले क्यार गर्नुपर्छ।
पैसा दिएको थियो होला, जागाएर काटिदिए भन्यो होला होइन, अनि के अरे अलिकति पैसा पायो होला। अराउने मान्छेहरू नै छन्, मलाई थाहा छ होइन, र काट्ने मान्छेहरू नै हो। त्यो गएर त्यत्रो धेरै दुःख गरेछ, श्रमदान त त्यो खालको गरेछ, कसले गरे हो है?
अवश्य परिश्रम पाएको छ त्यसले।
यस्तो खालको श्रमदान नगर्नु होला भन्न चाहन्छु, त्यो नगर्नु। हामी ल यति भनौँ, धेरै नभनौँ, थुप्रो छ कुरा त नभनौँ है, तर यति छ र त्यही भन्न चाहन्छु। र चाहिँ नि अब सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रा दाजुभाइ दिदीबहिनीहरू सबैलाई टोल यो टोलबाट पनि थुप्रै श्रममा आइराख्नु भएको छ, तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। देश आफै बन्दैन होइन, हामी आफैले बनाउनुपर्छ। पानी आफै आउँदैन, हामी लिन जानुपर्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि म धन्यवाद दिन चाहन्छु यहाँ आसपासमा रहनुहुने श्रमदाताज्यूहरूलाई पनि। तपाईँहरूले पाखुरा बजाउनुहोस्, विकास हुँदै जान्छ। पाखुरा बजाउनु न विकास हुँदैन, ढिलो हुन्छ। र सहयोग आएको छ भन्ने छ, सहयोग के आएको हो अब दिनेशजीले यहाँ सुनाउनुहुन्छ। धन्यवाद।
धन्यवाद। उपस्थित मेयरज्यू र हामीलाई सदा साथ दिने श्रमदाताज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज हामीलाई कोका 2 मा हामीलाई पाइपको आवश्यक परेको मिडिया मार्फत सुनिरहँदाखेरि सम्पूर्ण टोल टोलका टोल समिति, आमा समूह, दिदीबहिनी, स्वतन्त्र नागरिक समाजका दिदीबहिनी समूह, विभिन्न व्यक्तिगत यहाँ ग्रुप अगुवाईमा विभिन्न सबैजनाले हामीलाई सहयोग गरिरहँदाखेरि आज धरान 11बाट मङ्गोलियन टोल विकास संस्था टिएलओबाट हामीलाई 1,01,165 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँहरूलाई हामी सम्पूर्ण मेयरज्यूको तर्फबाट र हामी सम्पूर्ण यो टिममा रहने टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यहाँ आज तपाईँहरूकै कारण हामी कोका भाग 2 पनि पानी नजिक नजिक आइपुगेको अवस्थामा पाइप त्यसरी काटिरहेको छ। यो बारेमा मैले धेरै खण्डन गर्न चाहिनँ। हामी कसको के के दुख्यो, कसको मन दुख्यो, कसको के के दुख्यो आफू आफूले बोकेर हिँडेका छौँ। तर कसैले सामाजिक सञ्जालमा देखाउँछन्, कसैले देखाउँदैन, त्यो आफ्नो आफ्नो एउटा ऊ हो। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण आज हामीलाई सहयोग गर्ने सम्पूर्ण टोल विकास समिति, विभिन्न संस्थाहरू, विभिन्न व्यक्तिहरूको अगुवाईमा हामीलाई थुप्रै सहयोग गर्ने सहयोगी हातहरूलाई, सहयोगी दाताहरूलाई नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्णको तर्फबाट धन्यवाद भन्दै भन्दै केही कुरा हाम्रो मङ्गोलियन टोल विकास समितिका सचिव जोरमान राईज्यूलाई म राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुर। सम्पूर्ण उपस्थितहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट हार्दिक नमस्कार। सरसफाइ कार्यक्रम आफैमा अत्यन्त मिठो, सुन्नमा मिठो र गर्न पनि अब धेरैजना मिलेर गर्दा रमाइलो पनि हुने एउटा कार्य हो। विगत दिनहरूमा हामी मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट पनि आफ्नो टोलभित्र साङ्केतिक सरसफाइहरू गरेर जनचेतना जगाउनुपर्छ भनेर हामी विगत कालमा पनि गर्दै गरेका थियौँ। र आज फेरि पुनः मङ्गोलियन चोक के अरे मङ्गलबारे चोकदेखि विष्णु चोकसम्म सहभागी हुन पाउँदा हामी गर्वका साथ आएका छौँ। र हामी कोकाकोला खानेपानी एकदेखि नै सहयोग व्यक्तिगत रूपमा आर्थिक सहयोग नभए पनि हामी भौतिक सहयोग, नैतिक सहयोग गर्दै आइरहेका थियौँ र विगत कालदेखि अहिले कोका खोला खानेपानी 2 को लागि पनि हामी भौतिक सहयोग साथै आर्थिक सहयोग पनि गरौँ भन्ने हेतुले जुटेका छौँ। हाम्रो मङ्गोलियन टोलको लोकेसन चाहिँ मङ्गलबारी चोकभन्दा पश्चिमपट्टि पर्दछ र हामी हाम्रो टोलमा सबै यति सक्रिय छौँ। नियमित श्रमदाताहरूदेखि लिएर आंशिक श्रमदाताहरू पनि छौँ। उहाँहरू सबैलाई म गर्वका साथ धन्यवाद पनि भन्न चाहन्छु। आज हामीले कोका खोला खानेपानी 2 को लागि अघि नै दाइले एनाउन्स गरिसक्नुभयो। हाम्रो टोलको तर्फबाट पनि केही गर्न सकिन्छ कि भनेर सल्लाह गरेपछि हाम्रो सल्लाह मिलेर हामी 1,01,165 रुपियाँ नगद खानेपानी पाइप किन्नको लागि भनेर सहयोग गरेका छौँ। र यही सरसफाइ अभियानलाई म जोड्दै हाम्रो मङ्गोलियन टोल पनि पहिला एकचोटि हामीलाई सरसफाइको लागि फोहोर सङ्कलन गर्ने गाडी टिप्पर दिइएको थियो। लगभग दुई चारचोटि आएपछि त्यो पनि बन्द भयो। हामी बाध्य भएर अब पिचदेखि थोरै तलतिरसम्म चाहिँ अहिले एउटा टिप्पर आउँछ, तर अधिकांशले हामी फोहोर कलेक्सन गर्न नपाएर जलाउनु पर्ने बाध्यता छ। त्यो जलाउँदाखेरि पनि अति तपाईँको चाहिँ वातावरण प्रदूषण भएर एकदमै धुवाँ आउने, सुतिरहेको मान्छेहरूलाई चाहिँ त्यो प्लास्टिकको धुवाँले एकदमै असर गर्ने भएकोले म आज प्रत्यक्ष मेयर साहबको उपस्थितिमा यो चाहिँ मेरो हार्दिक अनुरोध पनि गरेँ। हामीले एउटा फोहोरको गाडी तलसम्म छिर्ने चाहिँ भए अत्यन्तै राम्रो हुन्थ्यो भन्ने म चाहिँ एउटा उहाँलाई मेरो अनुरोध पनि गरेँ र जानकारी पनि दिएँ। र अरू त खै के जोड्ने, गत साल हामीले मेयर कोषबाट एउटा ड्रेन गर्न सफल भएका थियौँ हाम्रो टोलभित्र, स्वतन्त्र चोकदेखि मङ्गोलियन चोक जोड्ने बाटो। यो वर्ष उपमेयर भिजन कोषबाट फेरि मङ्गोलियन चोक हुँदै ऐश्वर्य मार्ग जोड्ने ड्रेनको काम पनि भइरहेको छ। यो अत्यन्त खुसीको कुरा रह्यो। उहाँ मेयर साहबहरूकै सिफारिसमा भएको छ, खुसी लागेको छ। र आगामी दिनमा पनि अब मङ्गलबारेदेखि साबुन फ्याक्ट्री जाने बाटोको लागि पनि अब उहाँले केही हेरिदिनु हुनेछ भन्ने पनि म ठुलो आशा र अपेक्षाका साथ रहेको छु। भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गरेँ। म सम्पूर्ण उपस्थित महानुभावहरूलाई मेरो व्यक्तिगत र हाम्रो मङ्गोलियन टोल विकास संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। धन्यवाद।
ल यतापट्टि उभिन सबैजना एउटा फोटो खिच। पैसा त लिनु नि पर्छ। के अरे लु आउनुहोस् त, एउटा तस्बिर लिउँ।
यहाँ तपाईँहरूले उहाँ चाहिँ अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यूलाई मैले यो हस्तान्तरण गरेँ र यहाँ उहाँहरूबाट मङ्गोलियन चोकलाई धेरै धेरै धन्यवाद। सधैँ तपाईँहरूले हामीलाई पाइप बोक्न साथ दिइरहनु भएको छ। आज पाइप किन्ने पनि सहयोग गर्नुभयो। धेरै धेरै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँ मङ्गोलियन टोल यहाँ आउनु।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो मेयर साहबले चाहिँ अत्यन्तै सान्दर्भिक र राम्रो चाहिँ सम्बोधन समापन गर्नुभएको छ आजको सफाबारको दिन सफाइ अभियानको कार्यक्रममा। दर्शक महानुभावहरू, तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला मेरो Koka online media. Thank you so much.